प्रतिनिधि सभाका ज्येष्ठ सदस्यले राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गराउने कार्यक्रम सम्पन्न भइसकेको छ। उहाँको शपथ ग्रहण कार्यक्रम सकेपछि अब भोलि हामीले 1 बजे सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूको लागि शपथ ग्रहण कार्यक्रम बानेश्वरको आइसिसी हलमा आयोजना गरेका छौँ। यसको लागि ज्येष्ठ सदस्यले भोलि 1 बजे शपथ ग्रहण गराउनुहुनेछ। त्यसपछि हामीले लगत्तै चियापान कार्यक्रम पनि आयोजना गरेका छौँ सचिवालयको तर्फबाट। यो बीचमा मान्य सदस्यज्यूहरूलाई उहाँहरूले प्रमाणपत्रहरू ल्याएर भेरिफिकेसन गर्ने कार्यक्रम रहन्छ। उहाँहरूलाई हामी लोगो उपलब्ध गराउँछौँ। त्यसपछि उहाँ कार्यक्रम सभास्थलमा प्रवेश गर्नुहुन्छ र हामीले शपथ ग्रहणको लागि नेपाली भाषामा लेखिएको प्रमाणपत्रको बेहोरा सहितको, शपथको बेहोरा सहितको पत्र हामीले उहाँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसपछि शपथ ग्रहण गर्नको लागि मातृभाषामा मान्य सदस्यहरूले जसले हामीलाई पूर्व सूचना दिएर त्यसलाई ट्रान्सलेट गरेर उहाँहरूले आफ्नो भाषामा लिएर आउनु भएको छ, त्यसलाई पनि हामीले समावेश गर्नेछौँ र मान्य सदस्यज्यूहरूले आफ्नो मातृभाषामा पनि शपथ ग्रहण गर्न सक्नुहुन्छ। यही तरिकाले हामीले भोलिको कार्यक्रम तय गरेका छौँ। यो चाहिँ विशेष कार्यक्रम आयोजना गरिएको हो र शपथ ग्रहण कार्यक्रमपछि मान्य सदस्यज्यूहरूले आफ्नो संसदीय गतिविधिहरूमा औपचारिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। भोलिको कार्यक्रम भनेको चाहिँ संसद सचिवालयले शपथ ग्रहणको लागि आयोजना गरेको कार्यक्रम हो, तर राष्ट्रपतिज्यूले संसदको बैठक आह्वान गरिसक्नु भएपछि हामीले पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुनेछ। त्यसपछि सभामुखको निर्वाचन प्रक्रिया 15 दिनभित्र सम्पन्न गर्ने गरी कानुनमा व्यवस्था भएको हुनाले त्यही अनुसार एजेन्डा अगाडि बढ्छ। यसको लागि सर्वदलीय बैठक बस्ने, कन्सल्टेसन गर्ने कामहरू अगाडि बढ्छन् र आपसी समझदारीले आगामी दिनका एजेन्डाहरू अगाडि बढ्छन्। ज्येष्ठ सदस्यले चाहिँ सभामुखको निर्वाचन नहुँदासम्म सभाको अध्यक्षता गर्ने र कार्यक्रमहरू अगाडि बढाउने व्यवस्था छ।